हेलो हजुर, नमस्ते, नमस्कार सबैजनालाई एउटा जानकारमूलक भिडियोमा फेरि पनि welcome गर्न चाहन्छु। भिडियो के सम्बन्धी भनेर भिडियोको टाइटल हेरेरै थाहा पाइसक्नु भएको छ कि मोबाइलबाटै विद्युत महसुल यानि कि इलेक्ट्रिसिटी बिल कसरी पे गर्ने त। सो यसको लागि फर्स्ट अफ अल हामीसँग स्क्रिन टच मोबाइल हुन जरुरी हुन्छ र अनलाइन पेमेन्टका लागि मोबाइलभित्र कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ, इसेवा, वालेट, खल्ती जस्ता एपहरू हुन जरुरी हुन्छ। यहाँसम्म आइपुग्दा हामीलाई आवश्यक दुई चिज, एक मोबाइल, दुई कुनै पनि अनलाइन पेइङ एप। अब भने महिनै पछि मिटर रिडिङपछि प्राप्त हुने चिटलाई हेरौँ है त। यसमा इम्पोर्टेन्ट भनेको एससी नम्बर, स्क्रिन नम्बर र कन्ज्युमर आइडी हो। यो दुई नम्बर प्रत्येक मिटर बक्स पछि नै फरक फरक हुने गर्दछ भने आफ्नो निश्चित मिटर बक्सको स्क्रिन नम्बर र कन्ज्युमर आइडी चाहिँ सधैँको लागि एउटै रहने गर्दछ। अब कति पनि ढिला नगरिकन म यो महिनाको विद्युत महसुल पनि पे गर्न गइरहेको छु। यसको लागि म यहाँहरू सामु मेरो मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु है त।
हुन्छ, म मोबाइल स्क्रिनमा आइसकेको छु। मसँग चाहिँ इलेक्ट्रिसिटी बिल पे गर्नका लागि लक्ष्मी सनराइज ब्याङ्कको मोबाइल ब्याङ्किङ र इसेवा रहेको छ भने म यो दुवै माध्यमबाट विद्युत महसुल पे गरेर देखाउँछु है त। सुरुमा म इसेवाबाट ट्राई गर्छु। सुरुमा हुनुपर्छ हामीसँग इसेवा एप। मसँग अलरेडी चाहिँ नि अपडेट भइसकेको इसेवा एप रहेको छ भने म यसलाई लगइन गर्दा यस्तो इन्टरफेसमा हामी आउन सक्छौँ। यहाँ हामी सिधै देख्न सक्छौँ कि यहाँनिर इलेक्ट्रिसिटी भनेर लेखेकै छ र नभए यहाँनिर सर्च बारमा गएर इलेक्ट्रिसिटी भनेर सर्च गरेर हामी चाहिँ महसुल चाहिँ तिर्न सक्छौँ। यहाँ आइसकेपछि चाहिँ यहाँनिर देखाइरहेको छ कि रिसेन्ट पेमेन्ट भनेर। यो चाहिँ मैले योभन्दा अगाडिको बिलहरूमा उठेको पैसा चाहिँ इसेवाबाट तिरेको यहाँनिर देखाइरहेको छ भने म यहाँनिर क्लिक गरेर यो तिनैवटा महत्त्वपूर्ण अप्सनहरूमा रिप्लेस हुन पनि सक्छौँ भने म अब एकछिन ब्याक भएर फेरि म सुरुदेखि नै यहाँनिर थिच्छु है त। यहाँनिर काउन्टरमा चाहिँ आफ्नो जिल्ला काभ्रे म यहाँ थिचिसकेँ भने एससी नम्बर, स्क्रिन नम्बर चाहिँ यहाँनिर हामी देख्न सक्छौँ कि 047.10.021। यति भइसकेपछि चाहिँ हामी कस्टमर आइडी पनि यहाँनिर हामी देख्न सक्छौँ। यसलाई पनि हामी यहाँनिर उतार्छौँ 58687। यति भइसकेपछि चाहिँ हामी प्रोसेस गर्छौँ भने यहाँनिर केही समय अगाडि नै पे गर्नुपर्ने थियो, तर मैले चाहिँ पे नगरेको हुनाले यहाँनिर फाइन 5 रुपियाँ चाहिँ फाइन परेको छ। टोटल्ली बिलमा उठेको रकम भनेको चाहिँ लगभग कति थियो भन्दाखेरि 90 रुपियाँ थियो, हैन? अनि यहाँनिर चाहिँ फाइन परेको छ 5 रुपियाँ। सो त्यही भएर यहाँनिर चाहिँ हामी 5 रुपियाँ फाइनसहित यसलाई चाहिँ तिर्छौँ है त। प्रोसेस भइसकेपछि चाहिँ यहाँनिर 95 रुपियाँ। अब कन्फर्म गरौँ, कन्फर्म गरौँ। ल, यति भइसकेपछि चाहिँ पेमेन्ट डन भयो है। त्यसै गरी यो अर्को बिल चाहिँ म मोबाइल ब्याङ्किङबाट पे गर्न खोजिरहेको छु। लक्ष्मी सनराइज ब्याङ्किङ एप मैले ओपन गर्दा यस्तो इन्टरफेसमा आइसकेका छौँ भने हामी इलेक्ट्रिसिटी भनेर खोज्न पनि सक्छौँ र सिधै सर्च बारमा गएर चाहिँ इलेक्ट्रिसिटी भनेर यहाँ आइसकेको छ। फोन पे पेमेन्ट्स भनेर देखाइरहेको छ। अब चाहिँ हामी तिनवटा यो महत्त्वपूर्ण अप्सनहरूमा चाहिँ नम्बरहरू थिच्न खोज्दैछौँ। नम्बर काउन्टरमा चाहिँ हामी थिच्छौँ। काभ्रे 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 काभ्रे, ल काभ्रे भनेर हामी थिचिसक्यौँ भने स्क्रिन नम्बरमा चाहिने नम्बर रहेको छ 047.10.025 र कन्ज्युमर आइडी चाहिँ रहेको छ 58692। यति भइसकेपछि चाहिँ इन्क्वायरी गरेर यहाँ नाम दिएको छ, मिटर बक्सको नाम, मिटर बक्स जसको नाममा रहेको छ मिस्टर जितबहादुर थोकर खको रहेको छ भने यहाँनिर चाहिँ नि यहाँनिर पनि फाइन परेको रहेछ। ल ल ल ल ल ल बिल अमाउन्ट चाहिँ रहेको छ 82 भने यहाँनिर लगभग 5 रुपिज चाहिँ फाइन परेर 87 रुपिज चाहिँ यहाँबाट पे गर्नुपर्ने छ। मैले यहाँनिर पेको अप्सनमा थिचेँ, त्यसपछि चाहिँ कन्फर्म गरेँ है त। यति भइसकेपछि चाहिँ सिट अनि यहाँनिर नम्बर मेरो थिच्नुपर्ने हुन्छ। ल यति भइसकेपछि चाहिँ डन गर्छौँ। अलरेडी यो चाहिँ पेमेन्ट भइसक्यो है त।
फाइनली विद्युत महसुल पनि पे गरिसके। भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। यस्तै जानकारमूलक भिडियोको लागि प्लिज च्यानल सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।